Hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी यता गाउँमा। गाउँमा पनि के देखाउँदैछु भन्दाखेरि आज चाहिँ तपाईँहरूलाई खास इम्पोर्टेन्ट कुरा होइन, हाम्रो पुर्खादेखिको सम्झना अनि बोजूबाजेहरूको पालादेखिको चलन चल्तीको काँसाको भाँडाहरू देखाउँदैछु साथीहरू। अनि हाम्रो चाहिँ यता योभन्दा सबैभन्दा पुरानो पुरानो काँसाको भाँडाहरू यहाँ देख्न सक्नुहुन्छ बोजूबाजेहरूले दिएको। यसमा चाहिँ नयाँ पनि छ, पुरानो पनि छ। अनि आज चाहिँ यसको आवाज कस्तो आउँछ त होइन, अब सबैले भन्छ नि त काँसाको भाँडाको आवाज एकदम रनन रन्किन्छ, यहाँबाट बजाउँदा काठमाडौँ सुनिन्छ भन्ने चलन चल्ती छ होइन पहिलादेखिको। अनि आज सुनौँ अब कुन कुन चाहिँ कस्तो कस्तो बज्छ, भाँडाहरू पनि फरक फरक किसिमको फरक फरक रनको चल्छ नि त। सो अब अनि हामी चाहिँ यहाँ आमाले आज बजाएर देखाउनुहुन्छ अनि आमाले भन्नु नै हुन्छ यो चाहिँ कहिलेदेखिको कुन कुन पालादेखिको भाँडा हो भनेर नि आमाले भन्नुहुन्छ। अब हामी हेर्नेछौँ साथीहरू, हेर्नु होला है त।
यसमा खाँदा चाहिँ क्याल्सियम पाइन्छ भन्छन्, त्यही भएर राखेको छु मैले चाहिँ।
अब यसको धुन सुन्नेछौँ।
अब यसको धुन चाहिँ म यहाँ छोराबुहारीलाई सुनाउने छु।
ल
ल, यसरी रन्को दिन्छ यो चाहिँ। पहिला पहिला यसरी पछार्नु हुँदैन, यो ठ्याक्कै पछारेर उजुर गर्नु काठमाडौँ पुगेर फुट्छ भन्थे, यहाँ फुट्छ उजुरिदिएर भन्थे सासू ससुराको पालामा त्यसो भन्नुहुन्थ्यो। अनि यहाँ चाहिँ मासु खाने, पहिला पहिला मासु खान्नुहुन्थ्यो।
अनि यो चाहिँ यसरी बजाउँदाखेरि हामीले हतार हतार छुनु भन्थ्यो होइन, धेरै रन्का नचलाउनु भन्थ्यो। यो छुए बित्तिकै फेरि बन्द हुन्छ।
नचलाउनु फुट्छ।
यो चाहिँ फेरि सुन्नु बजाउनु त ल, अब यो बजाए यसरी छुयो बन्द भइहाल्यो साथी।
ए ल, यसरी बज्छ।
ल यो डबकाको आवाज चाहिँ यस्तो छ।
यस्तो सुनिन्छ। धेरै पाइँदैन यो डब्काहरू, देखेको छुइनँ पसलमा पनि किन्नु खोज्दाखेरि।
यत्रो लामो।
ओह र न न न न।
अरू पनि देखाउनु न अब।
अब अर्को, अब हामी
पहिला पहिलाको गीत पनि यसो, डब्का भाँडा रन्काइदेऊ, जतन साथले थन्काइदेऊ, पुरानो
ल सुन्नु होला है त। डबका,
गर्नु न छिटो छिटो,
ए यसको पनि
यो डबका, ल यो डबका चाहिँ कसको पालादेखि?
चाचिदिइसक्यो।
यो उहिले सासू ससुराको पालादेखिको हो यो। ए दुइटै।
ल
ए
ल यसको आवाज पनि यस्तो छ।
यसको पनि बेग्लै रहेछ। ए
ल है त साथीहरू, डबका पहिलाको डबकाहरूको चाहिँ यस्तो हुन्छ क्या।
अहिलेको
अब अरू भाँडाहरू यो यो
यो चाहिँ पुरानो हो, यो चाहिँ नयाँ होला। यो चाहिँ किउलेको।
यो यो नयाँको चाहिँ कस्तो हुन्छ?
ए यो त बढी रन्क्यो त, यो झन् पुरानै रहेछ क्या हो।
ओहो ल घन्टी बजाउने के मन्दिरतिर घन्टी बजाएको जस्तै बज्दो रहेछ, टन गर्दो रहेछ।
ए टन बज्ने रहेछ यो पनि।
अनि त्यसपछि यो थालको हेर्नु, यो पित्तलको थाल, यसको चाहिँ बज्छ कि बज्दैन?
यो पितले थाल, यो थाल, यो चाहिँ
धन धन गर्दो रहेछ है यो चाहिँ।
धन धन गर्दो रहेछ है।
यो नि पुरानो थाल नै हो है फेरि।
पुरानो पितले थाल हो यो चाहिँ, पितलको।
अनि यो चाहिँ यो चाहिँ वेटी छ है साथीहरू, त्योभन्दा यो वेट चाहिँ छ।
यो पनि यो चाहिँ कोही
तल राख्नु न खुट्टा
ए
ए यो त
हात
चाहिँ ट्याक्क
यो पनि रन्क्यो। यो चाहिँ
र न न
रन नै भन है।
फुटेको रहेछ नि त।
यो झार्दाखेरि फुटाएको, यो झिक्दा पछार्नु हुँदैन भनेको कारणले यो चाहिँ हाम्रो सासूले रक्सी खाने कटौरा हो है।
त्यही भनेर झार्नु हुँदैन, पछार्नु हुँदैन। यो वेटी, यो सबैभन्दा वेटी रक्सी खाने कटौरा साथीहरू, सासु बोजूले।
सासू आमाले खाने कटौरा हो यो चाहिँ।
ल
यो चाहिँ
यस्तो हुन्छ कि ओरिजिनल सामानहरूको चाहिँ यस्तो हुन्छ, यसरी बज्छ मजाले।
राख्नु न।
ल ए
आमा,
यो चाहिँ रिनी गर्यो त। ल घन्टी बज्यो है यो।
ए घन्टी बज्छ। यस्तोमा पहिलाको मान्छेहरूले रक्सी खाने, घिउ खाने, तरकारी खाने।
यो चाहिँ थोरै थोरै बज्यो यो चाहिँ।
अनि त्यसपछि यो ढेप्चे कटौरा है यसको नाम चाहिँ।
यो धेप्चे कटौरा हो, यसको नाउँ चाहिँ धेप्चे
ल
यो पनि बज्यो।
ए
यो पनि रिनी निनी बज्यो। यो चाहिँ उहिले उहिले सासू ससुराले घिउ खाने कटौरा है यो चाहिँ।
अनि यो
यो चाहिँ घिउ खाने कटौरा।
ल अनि यो
ल यो चाहिँ यो पनि हो, यो पनि हो।
घिउ खाने यत्रो ठुलो।
यसमा घिउ,
पहिला भैँसी पाल्थे, घिउ खान्थे। यो चाहिँ आरतीले लिएको हो।
यो चाहिँ नयाँ,
यो चाहिँ नयाँ हो। यो चाहिँ पहिलाको जस्तो बजेन है यो चाहिँ।
यो र यो दुइटा चाहिँ नयाँ नयाँ, अहिलेको नयाँ नयाँ होला।
यो चाहिँ नयाँ, अहिलेको नयाँ, यिनीहरू चाहिँ नयाँ। यो चाहिँ ससुराले खाने रक्सी खाने कटौरा है।
अनि
यो चाहिँ मैले सेलरोटी परेर घोप्टाएको थिएँ, यस्तो कालो भएको छ।
रक्सी खाने ल
ए ए चाहिँ यो फोहोर भएर यस्तो भयो,
फोहोर भएर होला।
बज्छ त्यही पनि कति मजाले बजिरहेको छ।
त्यही पनि बजेको छ कटौरा।
अब त्यो यो अब यो सानो डबका।
यो चाहिँ सासु ससुराले पालो गर्दै ल ल बजेको छ।
ल
ल
रक्सी खाने कि कसरी?
ल रक्सी पनि तरकारी पनि।
यसमा पनि रक्सी खाने हो, तरकारी पनि खाने गर्दछ।
ल यस्तो छ है पहिलाको भाँडाहरू चाहिँ यसरी बज्छ आवाज।
यो डब्की, यो डब्की यस्तो छ, यसलाई चाहिँ डब्की भन्छन्।
डबकी
अनि यसमा यो काँसाहरूको भाँडामा खाँदा चाहिँ
डबकी। अनि यिनीहरूलाई चाहिँ कटौरा, कचौरा,
यसलाई चाहिँ कचौरा, कचौरा, यो देप्चे कचौरा, त्यो पनि डबकी, यो डबका, यो डबका, यो थाल, थाल हो यो चाहिँ,
धेप्चे कचौरा, डबकी। अनि त्यसपछि यिनीहरूलाई, अनि त्यसपछि यिनीहरूलाई थाल, अनि यिनीहरू सबै कटौरा भयो।
कटौरा हो। यो चाहिँ नयाँ, यो चाहिँ उहिलेको पुरानै हो।
यस्तो छ है त साथीहरू।
यसरी रक्सी खाने अनि यस्तो यस्तो गरेर तरकारी
सम्झना आउँछ होला सासु ससुराको।
आउँछ नि सासु ससुराले। ससुरा चाहिँ देखिनँ, सासु सासु
सासूले चाहिँ खाएको यो भाँडा देखे बित्तिकै सासूले खाएको
सासु ससुरा सासूहरूको याद आउँछ।
याद आउँछ। ल यस्तो छ है त पुर्खाको यहाँ बचाएर राखेको छौँ।
पहिला यस्तो गर्थ्यो, घिउसरी हुन्थ्यो अनि चाट्ने, अनि त्यहाँबाट त्यो खरानी, तातो खरानी यस्तो पारेर सिरिक्क त्यो टालोहरूले पुछ्ने अनि लगेर माझ्ने गर्नुहुन्थ्यो सासूहरूले।
ल यस्तो छ माझ्ने तरिका पनि है साथीहरू।
त्यही यसको जोडी थुप्रै थियो, हराइसक्यो हराइसक्यो।
ल ल त अब आजको हाम्रो भाँडाहरू चाहिँ यस्तै छ। यसरी बजेको रन्को सुन्नुभयो होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू। अनि हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।